नमो बुद्धाय। गुरु जेत्सुन मिलारेपाको जीवनी। गुरु मिलारेपा तिब्बतका सबैभन्दा प्रसिद्ध योगी र कवि हुनुहुन्छ। उहाँको जन्म करिब 1052 तिर पश्चिमी तिब्बतको गुङथाङ प्रदेशमा समृद्ध परिवारमा भएको थियो। उहाँको नाम थियो थोपागा, जसको अर्थ हो सुन्न आनन्द आउने। 7 वर्षको उमेरमा बुबाको मृत्यु भयो। काका र फुपूले सम्पत्ति हरण गरेर परिवारलाई दास जस्तो बनाए। आमाको आग्रहमा मिलारेपाले कालो जादु सिकेर बदला लिए। जादुको शक्तिले काका फुपूको घर भत्काएर 35 जनाको मृत्यु भयो। पछि गहिरो पश्चाताप भयो। पापबाट मुक्त हुन उहाँले गुरु खोज्नुभयो र मार्पा लोचावाको शरणमा पुग्नुभयो। मार्पाले उहाँलाई अत्यन्त कठिन परीक्षा दिए। 3 पटक ठूला टावर बनाउन लगाए र फेरि भत्काए। यी परीक्षाहरूले पाप कर्म शुद्ध भए। अन्ततः मार्पाले महामुद्रा र नारोपाका 6 योगहरूको दीक्षा दिनुभयो। मिलारेपा हिमालयका गुफाहरूमा गएर कठोर तपस्या गर्नुभयो। जङ्गली सिस्नु मात्र खाएर ध्यान गर्दा उहाँको शरीर हरियो भयो। यसैले उहाँलाई मिलारेपा अथवा कपास लगाउने मिला भनिन्छ। वर्षौंको साधनापछि एक जन्ममै पूर्ण ज्ञान प्राप्त गर्नुभयो। उहाँका गीतहरू अझै पनि प्रसिद्ध छन्। उहाँ काग्यु सम्प्रदायका महत्त्वपूर्ण गुरु हुनुहुन्छ। करिब 84 वर्षको उमेरमा निर्वाण प्राप्त गर्नुभयो। गुरु मिलारेपाको जीवनले हामीलाई सिकाउँछ कि कुनै पनि पापी पनि सच्चा पश्चाताप र गुरु भक्तिले बुद्धत्व प्राप्त गर्न सक्छ। भवतु सर्वमङ्गलम। साधु साधु साधु।